सबैलाई हार्दिक अभिवादन टक्राउन चाहन्छु। म दुई तिनवटा कुराहरू विशेषतः तपाईँहरू सामु राख्न चाहन्छु। आज यस कार्यक्रममा पार्टी सभापति आउने भन्ने नै थियो। हिजो सदनमा एउटा मुख्य दलमध्ये एउटा दलको तर्फबाट हाम्रो उपसभापतिमाथि एउटा लान्छना लगाएर जुन किसिमले बोलियो, त्यो विषयमा पार्टीको तर्फबाट सदनबाटै सशक्त रूपमा त्यसको प्रतिकार गरी क्लियरिफाई गर्नुपर्ने आवश्यकता भएकोले गर्दाखेरि सबै सांसदहरू त्यहाँ अनिवार्य उपस्थित हुने गरी त्यहाँ आफ्नो यो पार्टीको तर्फबाट सशक्त भूमिका निर्वाह गर्ने गरी त्यहाँ उपस्थित हुनुपर्ने भएकोले गर्दाखेरि सदनबाट छोडेर यहाँ आउनलाई सक्नु भएन। त्यो के थियो भने अहिले बजारमा एकदमै तताएको छ। हाम्रो उपसभापति स्वर्णिम वाग्लेले भारतको विषयमा, भारतसँगको सम्बन्धको विषयमा केही कुरा बोल्यो भन्ने छ। यो कहीँ कतै केही छैन। एकजना पार्टीलाई छोडेर गइसकेको मान्छेले एउटा आरोप लगायो भन्दैमा त्यसैलाई लिएर सदनसम्म पनि त्यो विषयलाई एकदम उछालिराखेको छ। कतै पनि त्यस्तो केही प्रमाण छैन। मात्रै पार्टी उपसभापतिले भन्ने गर्नुभएको के हो भने अहिले सामरिक रूपमा दक्षिण एसियामा भारतको जुन उदयमान रूपमा अगाडि बढिरहेको छ, यो अवस्थामा भारतले जुन विकास गरेको छ, प्रगति गरेको छ, अहिलेको अवस्थामा यो नेपालमा चाहिँ यो इन्डियाप्रति, भारतप्रति चाहिँ हाम्रा पुराना पार्टीहरूले सधैँ सत्तामा हुँदाखेरि उनीहरूसँगै हातेमालो गर्ने, कुम जोडेर सँगै हिँड्ने, त्यस पछाडि बाहिर आइसके पछाडि भारतप्रति एउटा चाहिँ कुरा गरेर एउटा भारत विरोधी नाराहरू दिएर, एउटा राष्ट्रवादको चाहिँ नारा दिएर आम जनतालाई भ्रमित गरिराखेको छ। यो गलत छ, यो यसो गर्नु हुँदैन। हामीले भारतलाई चाहिँ गाली गरेर देखाउने, यो भारतलाई चाहिँ गाली गरेर देखाएर राष्ट्रवादको चाहिँ एउटा ढोङ पिट्ने चाहिँ प्रवृत्ति गलत हो भनेर बोल्नुभएको थियो। आज पनि त्यसमा उहाँ अडानमा राख्नुभएको छ। यो कुरा हामीले पनि बुझेका छौँ। त्यसैले अहिले यो भारतसँग चाहिँ नेपाललाई चाहिँ अर्को किसिमको सम्बन्ध विस्तार गर्ने भन्ने कतै पनि थिएन। त्यो आरोपको खण्डन गर्नुपर्ने आवश्यकता छ। त्यसैले पार्टी सभापति पनि आज यहाँ आउन सक्नु भएन, मैले क्लियरिफाई गरेँ फेरि पनि। अर्को अहिले रास्वपालाई विशेषतः अहिले अन्य पार्टीका तर्फबाट खेद्ने गरेको दुई चारवटा कारणहरू छन्। एउटा प्रमुख कारण के हो भने रास्वपाले सधैँ सुशासनको कुरा गरिराखेको छ। सुशासनको कुरा किन गरिराखेको छ भने यो देशलाई अगाडि बढाउनको निम्ति अहिले अवरोध सिर्जना गर्ने भनेको भ्रष्टाचारले गरिराखेको छ। भ्रष्टाचारलाई निर्मूल गर्नको लागि, भ्रष्टाचारीहरूलाई कारवाही गर्नको लागि रास्वपाले मात्रै सक्छ। किनभने रास्वपा नयाँ पार्टी हो। रास्वपालाई आधार बनाएर कुनै पनि भ्रष्टाचारले भ्रष्टाचार गर्न भ्याएका छैनन्। अहिले रास्वपाले जुनसुकै भ्रष्टाचारीलाई पनि निर्मम तरिकाले कारवाही गर्न सक्छ। यो कुनै ब्यागेज बोक्नु पर्दैन। यो कुरा अन्य पार्टीहरूले बुझेका छन्। रास्वपाले अब भ्रष्टाचारीहरूलाई कारवाही गर्न सुरु गर्ने भए ती भ्रष्टाचारीहरू हाम्रो पार्टीमा प्रशस्तै छन्, हाम्रो पार्टीलाई खत्तम गर्ने भयो भन्ने उनीहरूले सोचेकोले गर्दाखेरि अहिले रास्वपालाई खेद्ने गरिएको छ। अहिले हामी सरकारमा गयौँ। सरकारमा जाँदाखेरि पनि हामीले प्रष्ट भनेका थियौँ, हामी सुशासन कायम गर्नको लागि हामी भ्रष्टाचारीहरूलाई कारवाही गर्नको लागि सरकारमा गएका हौँ भनेर। अन्य पार्टीहरू अन्य बाहिरबाट चाहिँ यो सभापतिमा चाहिँ विभिन्न आरोप लागेको छ, यो आरोपलाई लुकाउनको लागि गृह मन्त्रालय नै लिएर चाहिँ गयो भनेर चाहिँ हल्ला खल्ला गरे। त्यो पटक्कै होइन। यो सभापतिलाई कुन किसिमले चाहिँ निराधार आरोपहरू लगाएको छ, त्योबाट जोगिनको लागि गृह मन्त्रालय जानुपर्ने आवश्यकता नै छैन। मात्र गृह मन्त्रालय किन रोजेको हो भने गृह मन्त्रालयबाट भ्रष्टाचारीहरूलाई कारवाही गर्न सकिन्छ। त्यो कारवाही नगरिकन राख्ने हो भने देशलाई यो प्रगतिकोमा लैजान सकिँदैन भन्ने हिसाबले हामीले गृह मन्त्रालय रोजेका थियौँ। र यो छोटो अवधिमा पनि थुप्रै कुराहरू गर्न सक्यौँ। छोटो अवधिमा पनि बेचेन झालाई समात्यौँ। बेचेन झालाई समात्ने बित्तिकै रातारात समीकरण परिवर्तन भयो। हामीलाई लागेको थियो यति छिटै सरकारको यो समीकरण परिवर्तन हुँदैन कि भन्ने। हामीले त पहिले भनेका थियौँ, हामी सरकारमा जाँदै गर्दाखेरि सरकारमा काम गर्दै गर्दाखेरि यी ठुला दुई दल मिल्छन्, मिलाउने हाम्रो लक्ष्य हो भनेर भनेका थियौँ। हामीले मिलाउनलाई त्यो किसिम किन मिल्छ मिलाइदिन खोजेको भन्दाखेरि त्यहाँ हामीले किन भन्यौँ भने हामीले त्यहाँ गइसके पछाडि फाइलहरू खोल्छौँ, फाइलहरू खोलिसके पछाडि उनीहरू अत्तालिन्छन्। यो अत्तालिएकाहरू जोगिनको निम्ति नमिली सुखै छैन। त्यहाँ गएर फेरि अहिले ठुला दलहरू दुईटा दल मिलेर सरकार बनाएका छन्। यी ठुला दलहरू जनताको काम गर्नको लागि जाने होइनन्। यी उनीहरूले जुन किसिमले भ्रष्टाचार गरेका छन्, जनतालाई लुटेका छन्, यो लुटेराहरू एक ठाउँमा मिलेर फेरि जोगिनको लागि उनीहरू जान्छन् भन्ने पहिल्यै थाहा थियो र यो चाहिँ अलि छिटो भयो। हामीलाई लागेको थियो टिकापुरको फाइल अलि राम्रो गतिलो तरिकाले खोलिसके पछाडि यो जुन भुटानी शरणार्थीको फाइल अलिक गतिलो तरिकाले खोलिसके पछाडि, गिरिबन्धुको फाइल अलिक गतिलो तरिकाले खोलिसके पछाडि मिल्छन् होला भन्ने जस्तो लागेको थियो। तर एकजना बेचन झाला समाउने बित्तिकै रातारात उनीहरू मिल्ने ठाउँमा पुगे र अहिले समीकरण बनाएर उनीहरूले सरकार चलाए। सरकार चलाउँदै गर्दाखेरि विडम्बना हेर्नुहोस्, जसलाई जेलमा कोच्नुपर्नेछ पुरस्कार स्वरूप मन्त्री दिएर पठाएको छ। केन्द्रमा मात्रै होइन, अहिले धमाधम प्रदेशका सरकार पनि परिवर्तन भइरहेको छ। यो प्रदेशका सरकारहरूमा पनि त्यस्तै प्रविधिका त्यस्तै कारवाही गर्नुपर्ने खालेहरूलाई मन्त्री बनाएर पुरस्कार धमाधम दिइरहेको छ। अब यसले के प्रश्न हुन्छ भने अहिलेका यी पार्टीहरू कुनै पनि हालतमा आम जनताको पक्षमा काम गर्दैनन् भन्ने कुरा फेरि अर्कोचोटि गतिलोसँग प्रमाणित गरिसकेको छ। अर्को यी पार्टीहरूले के बुझेका छन् र हामीले के भनिरहेका छौँ भने हामीले सुरुवाती दिनदेखि यो अवस्था परिवर्तन गर्नको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टी भनेका थियौँ। अवस्था परिवर्तनको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टी किन भनेका छौँ भने यो विश्व इतिहासमा हेर्ने हो भने यो व्यवस्था परिवर्तन गर्नको लागि लडेको पुस्ताले अवस्था परिवर्तन गर्न सक्दैन। जस्तो भारतमा हेर्ने हो भने भारतमा जुन अङ्ग्रेजलाई लखट्नको लागि भारतबाट अङ्ग्रेजलाई पलायन गराउनको निम्ति जुन पुस्ता लागेको थियो, त्यो पुस्ताले शासन सत्ता चलाउन्जेलसम्म भारत चाहिँ चरम विकासको चरणमा पुग्दै पुगेन। चाइनामा हेर्ने हो भने माओको पुस्ताले विश्वलाई थर्कमान बनाउने एउटा ठुलो क्रान्ति गर्यो, व्यवस्था परिवर्तन गर्यो। माओको पुस्ताले चाइनालाई विकास गर्न सकेन, विकासको बाटोमा लान सकेन। अहिले चाइनामा पनि जब नयाँ पुस्ताहरूले सत्ता सञ्चालन गर्न सुरु गरे, चाइना चरम विकासको लक्ष्यमा अगाडि बढिरहेको छ। इन्डियामा पनि त्यही हो, त्यस्तै विश्व इतिहासमा पनि त्यस्तै हुन्छ। नेपालमा हेर्ने हो भने यी पुरानो पार्टीहरू, यदि पुरानो पार्टीहरूमा पनि पुस्तान्तरण हुने हो भने त्यो सम्भव थियो, तर यी पुरानो पार्टीहरूमा बाजे पुस्ता र बाउ पुस्ता दुइटै पुस्ता चाहिँ यो व्यवस्था परिवर्तनको निम्ति लडेको छ। नाति पुस्तालाई यो व्यवस्था हस्तान्तरण गर्दै गर्दैनन्, उनीहरूलाई चाहिँ काम गर्ने ठाउँमा जानै दिँदैनन्। हो, यसैले गर्दाखेरि उनीहरूबाट अवस्था परिवर्तन सम्भव नै छैन। यो सम्भव नभइसके पछाडि अब हामी आम जनताको शासन सत्ता सञ्चालनको प्रक्रियामा आइसके पछाडि संविधान पनि बनिसक्यो र अब चाहिँ जनताको अवस्था परिवर्तनको निम्ति हामी आफै अग्रसर हुनुपर्छ भनेर अगाडि बढ्यौँ। यो आम जनताले अवस्था परिवर्तनको निम्ति एकदमै आतुर छन् भन्ने कुरा यी अन्य पार्टीलाई पनि राम्रोसँग थाहा छ। अब हामीबाट यो सम्भावना छैन। रास्वपा आयो, रास्वपाले अवस्था परिवर्तनको कुरा गरेको छ, आम जनता उनैपट्टि लाग्छन्, अब हाम्रो खैरत छैन भनेर अहिले विभिन्न बहाना बनाएर कहिले के कहिले के कुराहरू ल्याएर चाहिँ निराधार आरोपहरू लगाएर हामीलाई खेद्ने क्रम जारी छ। यो खेद्ने क्रम चाहिँ यही कारणले गर्दाखेरि भएकोले गर्दाखेरि तपाईँ हामी अहिले अत्तालिनु हुँदैन। अघि उपसभापतिज्यूले भने जस्तै जो बलियो हुँदै जान्छ त्यो बलियो हुनेलाई नै खेद्दै जाने हो। अहिले हामी बलियो हुँदै आएका छौँ। छोटो समयमा यिनीहरूले सोचेकै थिएनन् यति छोटो समयमा 21-21 जना सांसद लिएर संसद भवन छिर्नेछन्। सांसदमा निरन्तर आम जनताको कुराहरू यसरी सशक्त रूपमा उठाउनेछन्, सरकारमा पुग्नेछन्, जनताको निम्ति छोटो समयमा पनि यति धेरै काम गरेर देखाउँछन् भन्ने कुरा चाहिँ उनीहरूले सोचेकै थिएनन्। अहिले किन हामीलाई चाहिँ एग्रेसिभली खेद्ने प्रयास गरिरहेको छ भने अहिले हामीले एग्रेसिभली जुन किसिमले चाहिँ आम जनताको कुराहरूलाई सशक्त रूपमा उठाइरहेका छौँ, भोलिका दिनमा आम जनताहरूले हामीले गरेको कामबाट चाहिँ रास्वपाप्रति अझ बढी चाहिँ रास्वपालाई माया गर्दै गइरहेका छन्। यसलाई सकाउन सकिन्छ कि भन्ने हिसाबले प्रयास गरिरहेका छन्। यो कुरा तपाईँ हामीले बुझ्नुपर्नेछ। यसमा हामीलाई बाह्य रूपबाट पनि खेद्ने गर्न सक्छ र आन्तरिक रूपमा पनि हामीलाई भ्रम सिर्जना गर्ने, आन्तरिक रूपमा पनि यहाँ कोही न कोही पठाएर पार्टीलाई भित्रै नै विग्रह लिएर आउन सक्ने प्रबल सम्भावना छ। यो पछिल्लो दिनमा कहीँ कतै तपाईँ हामीले भोगी पनि रहेका छौँ। पार्टी सञ्चालनको प्रक्रियामा हाम्रै पार्टीभित्रको सदस्य हो भन्छ, तर पार्टीभित्रको सदस्य हो भन्दै पार्टीलाई नै सघाउने किसिमले तर्कहरू राख्नेहरू पनि अब बिस्तारै देखिन सुरु गरेको छ। यसको मतलब के हो भन्दाखेरि उनीहरूले पार्टीभित्र पनि त्यस्ता खाले व्यक्तिहरूलाई छिराइसकेको अवस्था छ। यो कुराबाट हामी सजग हुँदै अब पार्टीलाई अझ गतिलोसँग अझ राम्रोसँग निर्माण गर्दै जानुपर्नेछ। तपाईँ हामी सबैजना मिलेर जति सक्दो छिटो पार्टी निर्माणको चरणलाई पुरा गर्नुपर्नेछ। पार्टी निर्माणको चरणलाई पुरा गर्नको लागि केन्द्रको तर्फबाट हामी निरन्तर लागिरहेका छौँ। तपाईँहरूले पनि अब आफ्नो ठाउँमा बसेर योगदान दिनुपर्ने आवश्यकता छ। अब छिट्टै नै पार्टी निर्माणको चरण पुरा हुनेछ र पार्टी निर्माणको चरण पुरा भइसके पछाडि हामी पूर्णतया सत्ता प्राप्तिको निम्ति, सत्ता प्राप्ति भनेको केन्द्रको सांसद भएर केन्द्रको सरकार मात्रै सञ्चालन गर्ने होइन, स्थानीय सरकारदेखि केन्द्रको सरकारसम्ममा हामीले पहुँच स्थापित गर्नुपर्नेछ, बहुमत स्थापित गर्नुपर्नेछ, हामीले सत्ता सञ्चालन गर्नुपर्नेछ, सत्ता प्राप्ति गर्नुपर्नेछ। हामी पार्टी निर्माणको कामलाई छिटोभन्दा छिटो सकाएर त्यो सत्ता प्राप्तिको निम्ति अर्को प्रक्रियामा हामी सशक्त रूपमा लाग्नुपर्नेछ। त्यो प्रक्रियामा अब हामी कार्ययोजना सहित छिटै नै प्रस्तुत हुनेछौँ। त्यसको प्रक्रिया सुरु भइसकेको छ। अब पार्टी निर्माणको चरणलाई पुरा गर्नको निम्ति एकदमै आवश्यक डकुमेन्ट अहिले हामीले विधान छ, विधानलाई अझ सशक्त रूपमा राम्रोसँग बनाएर सबैको सहभागितामूलक विधान संशोधन तयार गरेर विधान संशोधन गरी त्यही विधान अन्तर्गत पार्टी निर्माण चरणलाई पुरा गरेर जाने प्रयास गरिरहेका छौँ। यसमा हामी सबैजनाको भूमिका हुन आवश्यकता छ। तपाईँहरूले पनि आफ्नो ठाउँबाट भूमिका निर्वाह गरिदिनुको लागि म हार्दिक अपिल गर्दै आजको यस कार्यक्रम यो सुदूरपश्चिमको सम्पर्क विभाग गठन गरेको ठिक एक वर्ष भएको छ। गत वर्ष पनि यही हलमा गठन भएको थियो। अहिलेसम्म एकदमै राम्रो भूमिका निर्वाह गरिराख्नु भएको छ। यो सुदूरपश्चिम काठमाडौँ सम्पर्क विभागले जिल्ला तहको पनि विभागहरू गठन गर्दै आएको छ। सबै जिल्ला तहको गठन सम्पन्न गर्नको लागि पनि म अनुरोध गर्छु र साथसाथै उपत्यकामा बस्ने सबै सुदूरपश्चिमका जो रास्वपासँग चाहिँ आबद्ध हुनुभएको छ, रास्वपालाई चाहिँ माया गर्नुहुन्छ, रास्वपाप्रति विश्वास गर्नुहुन्छ, यी सबैलाई एक ठाउँमा गोलबन्द गरेर अझ सशक्त रूपमा अगाडि बढ्नको लागि तपाईँहरूलाई हार्दिक आग्रह पनि गर्दै मेरा भनाइ यही अन्त गर्छु। धन्यवाद।
देउडा गीत सुनाउन चाहन्छु।
कहाँ होला पिरती मेरो धनगढी पश्चिम नेपाल, कहाँ होला पिरती मेरो धनगढी पश्चिम नेपाल, कहाँ जानु हो खोजी धन्य तेरो माया जाल। मेरा दुनियाँ ठाउँ भएन धनगढी पश्चिम नेपाल, अर्कै दुनियाँ रोजी धन्य तेरो माया जाल। मेरा दुनियाँ ठाउँ भएन धनगढी पश्चिम नेपाल, अर्कै दुनियाँ रोजी धन्य तेरो माया जाल। नमुकी बाडुली लाउँदी धनगढी पश्चिम नेपाल, नधेक्तो छु सुइन धन्य तेरो माया जाल। बित्या दिन कि सौराई लागि धनगढी पश्चिम नेपाल, आँसु धारा छुइन धन्य तेरो माया जाल। रात पड्या उधेक लाउँदी धनगढी पश्चिम नेपाल, तेरो माया जाल। आँखाइमी उज्यालो हुनो धनगढी पश्चिम नेपाल, कहाँ जानी हो नि न धन्य तेरो माया जाल। अब अर्को सुनाउँछु एकछिन। चौबन्दी ढाकाको चोलो छिटका फरियाकी, चौबन्दी ढाकाको चोलो छिटका फरियाकी, बाजगली घरका हो तम्रो बैसभरियाकी, म त राई झुमा झुमा क्यामस क्याकी छ ओ राई झुमा, राई झुमा झुमा क्यामस क्याकी छ ओ राई झुमा। हा एक डाली बाँझ गुराउँसको एक डाली रैसको, एक डाली बाँझ गुराउँसको एक डाली रैसको, ऋण पाए ब्याज तिर्ने थिए बाजाका बैसको, म त राई झुमा झुमा क्यामस क्याकी छ ओ राई झुमा, राई झुमा झुमा क्यामस क्याकी छ ओ राई झुमा। धन्यवाद।
साहस गर्नेहरू कहिल्यै पनि हार्दैनन्। साहस गर्नेहरू कहिल्यै पनि हार्दैनन्। नमस्कार। यस सभाका सभा अध्यक्ष महोदय, प्रमुख अतिथि हामी माझबाट बिदा भइसक्नु भएको छ। विशेष अतिथिज्यू सुदूरपश्चिम प्रदेश प्रमुख इन्जिनियर आदरणीय प्रकाश विष्ट सरज्यू, सङ्गठन विभाग प्रमुख हाम्रो सधैँ हाँसिरहने शङ्कर श्रेष्ठ सरज्यू, सङ्गठन विभाग प्रमुख सचिवज्यू, सम्पूर्ण आदरणीय घन्टी मित्र साथीहरूमा स्वीकार्नुहोस् कोशी काठमाडौँ सम्पर्क मञ्चको तर्फबाट म राजन दाहालको हार्दिक अभिवादन। जय घन्टी। आज 2081 साउन 15 गते रास्वपा सुदूरपश्चिम काठमाडौँ सम्पर्क विभागले आयोजना गरेको वार्षिक भेलामा अतिथिको रूपमा उपस्थित भएर आफ्ना कुरा राख्न दिनुभएकोमा आयोजकलाई कोशी प्रदेश काठमाडौँ सम्पर्क विभागको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिँदै वार्षिक भेलाको सफलताको शुभकामना दिन चाहन्छु। सम्पर्क विभाग पार्टीको महत्त्वपूर्ण अङ्ग हो, जसले पछि परेका स्थानीय जनतासँग प्रत्यक्ष सम्पर्क राखेर उनीहरूको समस्या, सुझाव र अपेक्षाहरूलाई सम्बोधन गर्ने कार्य गर्दछ। यसको मुख्य उद्देश्य जनतासँगको सम्पर्कलाई अझ सुदृढ बनाउँदै पार्टीको नीतिहरू, कार्यक्रमहरू, गतिविधिहरू बारे सुसूचित गराउनु हो। यसका साथै जनताका भावनाहरूलाई पार्टी नेतृत्वसम्म पुर्याएर नीति निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउनेछ। सुदूरपश्चिम काठमाडौँ सम्पर्क विभागलाई कोशी प्रदेश काठमाडौँ सम्पर्क विभागको तर्फबाट हुन सक्ने साथ सहयोग र सहकार्य सधैँका लागि तत्पर रहने प्रतिबद्धता व्यक्त गर्दछु। यस विभागले जुन लक्ष्य र उद्देश्यका साथ कार्यक्रमको आयोजना गरेको हो, त्यस लक्षित उद्देश्यहरू पुरा होस् भनेर शुभकामना दिँदै मेरा भनाइहरू अन्त्य गर्दछु। धन्यवाद, नमस्कार, जय घन्टी।
त्यो आउँछ आमा, त्यो आउँछ, आँधी बनेर आउँछ, तुफान बनेर आउँछ, शीतको थोपा बनेर आउँछ, अनि बिहानी पखको झुल्के घाम बनेर आउँछ आमा, त्यो अवश्य पनि आउँछ, त्यो अवश्य आउँछ। नेपालको सबैभन्दा पहिलो गद्य कवि स्वर्गीय गोपाल प्रसाद रिमालको यो आमा कविताको एउटा अंशबाट मैले आजको यो भाषण अर्थात् यो मन्तव्यलाई सुरुवात गरेँ। आदरणीय यस सुदूरपश्चिम काठमाडौँ सम्पर्क विभागका संयोजक एवं आजका प्रमुख, आजका श्रद्धेय सभापतिज्यू, निवर्तमान श्रम तथा रोजगार मन्त्री एवं पार्टीका केन्द्रीय उपाध्यक्ष उपसभापतिज्यू, उहाँ चाहिँ अहिले हामीसँग गइसक्नु भएको छ। त्यस्तै गरेर हामीले जुन एउटा सङ्गठन विभाग गठन गऱ्यौँ, त्यो सङ्गठन विभागको हैसियतले हामी सुदूरपश्चिम काठमाडौँबाट काठमाडौँमा आउँदै गरेका, सुदूरपश्चिमबाट विभिन्न क्षेत्रबाट आउँदै गरेका दाजुभाइ दिदीबहिनीहरूलाई हामी काठमाडौँमा बस्ने दाजुभाइ तथा दिदीबहिनीहरूले अर्थात् यो पदमा आसीन दाजुभाइ तथा दिदीबहिनीहरूले के सहयोग गर्न सक्छौँ भन्ने कुरालाई मध्यनजर गरेर विभिन्न कामहरू गरेका छौँ। त्यसको एक प्रतिवेदन म आजको कार्य समितिलाई र हाम्रो केन्द्रीय कार्यालयलाई पनि बुझाउनेछु, लिखित रूपमा यहाँहरूलाई बुझाउनेछु। अहिले म यहाँहरूलाई हामीले गरेका सरस्वती थोरै बुँदागत रूपमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामीले गठन गर्दैपछि काठमाडौँमा यो वर्षको नयाँ वर्ष 2081लाई नयाँ वर्षको रूपमा मनाउँदै गर्दा हामीले एउटा थोरै फरक तरिकाले कार्यक्रम सञ्चालन गरेका थियौँ। नयाँ वर्ष राष्ट्रिय स्वतन्त्र पार्टीले अवश्य पनि नयाँ तरिकाले नयाँ वर्ष मनाउनुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध साथीहरूले यो नयाँ वर्षलाई नयाँ तरिकाले मनाउनुको निमित्त के गर्न सकिन्छ भनेर हामी आपसमा बस्यौँ, छलफल गऱ्यौँ र हामीले विभिन्न 5-7वटा विभिन्न आश्रमहरू, अनाथालयहरू र आमा घरहरूलाई आर्थिक सहयोग गरेका छौँ, खाद्यान्न सहयोग गरेका छौँ, लत्ता कपडा सहयोग गरेका छौँ र झोलाहरू सहयोग गरेका छौँ, किताब कपीहरू सहयोग गरेका छौँ। त्यस्तै गरेर हाम्रो ह्यामब्याग फोरेस्ट्रीका सञ्चालक र बझाङ जिल्लाका संयोजक सुरेन्द्र ऐडीज्यूको जन्मदिनको अवसरमा पनि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको आयोजना र उहाँको जन्मदिनलाई पनि आमा घरहरूमा गएर उहाँहरूलाई खाद्यान्न र आर्थिक सहयोग पनि गरेका छौँ। त्यस्तै गरेर विभिन्न जिल्लाहरूबाट अछाममा के अरे काठमाडौँमा आएर विभिन्न हस्पिटलहरूमा उपचार गरिरहेका दाजुभाइ दिदीबहिनीहरूसँग सहकार्य गरेर उहाँहरूलाई आर्थिक सङ्कलन कुन पाटोबाट गर्न सकिन्छ, सके आफू पर्सनल तरिकाले र बाँकी भएन भने हामी हाम्रो सङ्गठनको तर्फबाट कसरी सहयोग गर्न सकिन्छ भन्ने कुरालाई पनि मध्यनजर गरेर हामीले आर्थिक सहयोग सङ्कलन गरेर उहाँहरूलाई सहयोग गरेका छौँ। त्यस्तै गरेर अस्ति भर्खर मात्रै अछाम जिल्लाबाट काठमाडौँमा आफ्नो दुईटै भोकल कर्डको अपरेसन गरेका एकजना आदरणीय सर हुनुहुन्छ, उहाँको पनि उपचारका लागि हामीले केही आर्थिक सहयोग गरेका छौँ। त्यसको लागि आर्थिक रूपमा सहयोग गर्ने मेरा सम्पूर्ण साथीहरू र अछाम काठमाडौँ सम्पर्कमा रहेर विभिन्न क्षेत्रमा काम गर्ने साथीहरूलाई पनि हार्दिक धन्यवाद दिँदै र विशेष गरेर हाम्रो सुदूरपश्चिम काठमाडौँ सम्पर्क विभागका संयोजकज्यूले हामीले दिएको निर्देशन र त्योबाट हामीले गर्नुपर्ने क्रियाकलापहरू र गरेका उपलब्धिहरूलाई वास्तविक रूपमा म यहाँहरूलाई एउटा प्रतिवेदन मार्फत पार्टी कार्यालयमा बुझाउनेछु भन्दै यो सुदूरपश्चिम काठमाडौँ सम्पर्क विभागको कार्यक्रममा वार्षिक उत्सवमा यहाँहरू उपस्थित भइदिनु भएकोमा, यहाँहरूका अमूल्य कामहरूलाई थाँती राखेर उपस्थित भइदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। नमस्ते, जय देश, जय घन्टी।
परिवर्तन गर्ने भनेर आएका छौँ र यस्ता कुराहरूमा हामी आत्तिँदै गइरहेका छौँ भनेपछि यो देश यति छिटो परिवर्तन हुनेवाला छैन। 30-35 वर्षदेखि जडा गाडेर बसेका पार्टीहरूले हामीलाई काम गर्न यति सजिलै दिन सक्दैनन्। त्यो कुराहरू तपाईँहरूले देखिसक्नु भएको छ। कहिले हामीलाई सैद्धान्तिक कुराहरूमा अल्झाएका छन्, कहिले हामीलाई विभिन्न आरोप प्रत्यारोपहरू लगाएका छन्। अनि यो देशलाई भनिने गरिन्छ सतीले सरापेको देश भनेर भन्ने गराइन्छ र त्यो भाष्य क्रिएट गरिन्छ। म यति भन्न चाहन्छु साथीहरूलाई, धैर्यता गर्नुहोस्। हामी रास्वपा त्यत्तिकै आएको होइन, रास्वपा त्यही चिजलाई प्रमाणित गर्न आएको छ जुन भाष्य यिनीहरूले क्रिएट गरेको छ। यिनीहरूले भनेको छ यो देश सतीले सरापेको भनेको छ, यो देश सतीले सरापेको होइन, राम्रो गर्नेलाई राम्रो हुनेछ, नराम्रो गर्नेलाई नराम्रो हुनेछ भन्ने भाष्यलाई हामी प्रमाणित गर्नको लागि यो रास्वपा जन्मेको, त्यसैको लागि हामी आबद्ध भएका हौँ। त्यही भएर साथीहरू हामी नआत्त्यौँ, हामी आत्तिरहेको देखिरहेछौँ। सामान्य कुरा भयो, एकजनाले कसैले केही भन्ने बित्तिकै, मिडियामा आउने बित्तिकै हामीहरू एकदम निष्क्रिय हुन्छौँ। यो देशमा 35 वर्षदेखि जुन किसिमले शासन गरेको छ त्यसको जरा तपाईँले हेर्नुभयो भने त्यो जराको एउटा रुट काट्नको लागि हाम्रो 5 महिना सफिसियन्ट थिएन। 6 महिना 1 वर्ष हामी सर यो प्रतिपक्ष सत्तापक्ष भएर बसिएको छ। त्यो कन्डिसनमा हेर्नु भने हाम्रो उपस्थिति हेर्नु भने यति उपस्थितिले देश परिवर्तन हुन्छ। यदि यही किसिमले परिवर्तन हुने हुन पाए अहिलेसम्म हाम्रो देश अरूले नै परिवर्तन गर्छ, त्यो हाम्रो आवश्यकता थिएन। त्यही भएर म के भन्दैछु भने यो देश परिवर्तन गर्नको लागि यति सजिलो छैन जुन किसिमले हामीले सोचेका छौँ, जुन किसिमको हामीसँग धैर्यता हुनुपर्ने त्यो धैर्यताहरू देखिएको छैन। त्यो धैर्यताहरू हामी सबैले बनाउनु पर्छ। देश परिवर्तन त्यत्तिकै हुँदैन, धेरै ठुलो त्याग तपस्याहरू चाहिन्छ। त्यो एउटा पहाड बनेको छ, प्रब्लमै प्रब्लमको एउटा पहाड बनेको छ। त्यो पहाडमा हामीले एउटा दुलो बनाउँदैमा पहाड भत्किनेवाला छैन। त्यो खालि एउटा सुरु गर्न सक्छ, तर त्यस्ता प्वालहरू त्यस्ता दुलाहरू हामीले मल्टिपल दुलाहरू बनाउन सक्यौँ, त्यो जो प्रब्लमहरू छ त्यसलाई भत्काउन सक्छौँ। र मैले एउटा कुरा के भन्छु भने चाहिँ हामीहरू किन यो रास्वपामा जोड्यौँ, मलाई कस्तो लाग्छ भने साथीहरूको कुराहरू सुन्दाखेरि हामी परिवर्तन आउने बित्तिकै हामीसँग जाडुको छडी छ, एक चुट्की बजाउँछ सबै कुरा चेन्ज हुन्छ। चाइनालाई परिवर्तन हुन 30-40 वर्ष लागेको छ, इन्डियालाई परिवर्तन हुन 60 वर्ष लागेको छ, त्यत्तिकै सजिलो छैन। त्यही भएको हुनाले हामी आत्तिरहेका छौँ, हामीले केही भन्यो यसले काम गरेन ल अब बिग्रियो भन्ने छौँ। म भन्दैछु, म एउटा बाहिर एउटा मल्टिनेसनल कम्पनीमा काम गरेर आउँदाखेरि हामीले एउटा प्रोजेक्ट गर्दा पनि हामीलाई 2 वर्ष लाग्थ्यो एउटा प्रोजेक्ट कम्प्लिट गर्नको लागि। स्टार्टिङबाट हामी रबाट काम गर्दाखेरि त्यसका विभिन्न चरणहरू क्रस गर्दै जान्थ्यौँ, तब जब प्रडक्ट निस्किन्थ्यो, जब डेलिभरी हुन्थ्यो, त्यो पर्फेक्ट डेलिभरी हुन्थ्यो। तर हामी यहाँ के गर्छौँ, 4 महिनामा हामी एक्सपेक्ट गर्छौँ कि हामीले डेलिभरी गर्न सकेनौँ भनेर। भर्खर फाउन्डेसन तयार गर्दै थियौँ, त्यो फाउन्डेसन तयार गर्दाखेरि हामी ढलेका छौँ, तर के छ भने काम गर्न सकेनौँ भनेर भनिरहेका छौँ। यसरी देश बन्दैन। म भन्छु तपाईँहरूलाई, देश बनाउनुको लागि धैर्यता चाहिन्छ, त्यो धैर्यता तपाईँ हामी सबैमा हुनुपर्छ। यो व्यथितिको 35 वर्षको जो जरा छ त्यो जरा त्यत्तिकै उक्लिँदैन। म हिजो एकजना साथीसँग, हाम्रै सुदूरपश्चिमाञ्चलको साथीसँग कुरा गर्दै थिएँ, मलाई पुरा दुःख लागिरहेको छ। यो कुराहरू तपाईँ हामीमा पनि घट्न सक्छ। हामी कस्तो ठाउँमा बसेको छौँ, कस्तो देशमा बसेका छौँ भन्ने कुराहरू हिजो साथीसँग कुरा गरेँ, मैले पुनर्जन्म पाएँ भन्नुभयो, के भयो सर भने अब मैले आजको प्रोग्रामलाई आउनु होला भनेर मैले कुरा गर्दै थिएँ। उहाँ बिरामी हुनुभयो, उहाँ बिरामी भएपछि यहाँ काठमाडौँको एउटा फेमस हस्पिटलमा एडमिट हुनुभयो। 10-15 दिन उहाँ चाइनामा हुनुहुन्थ्यो, चाइनाबाट यहाँ आएर एडमिट हुनुभयो। 15 दिन के अरे ट्रिटमेन्ट चल्यो, निमोनिया भन्यो, विभिन्न कुराहरू गर्यो, टेस्ट बनायो, टेस्ट गर्यो, त्यो अनुसार चल्यो, प्रुभ भएन, केही भने इम्प्रुभ भएन। त्यो इम्प्रुभ त्यो डाटाहरू नभएपछि अनि उहाँलाई चाहिँ यो हवाई एम्बुलेन्स भनौँ न होइन, एयर एम्बुलेन्स गरेर 35 लाख रुपियाँ पे गरेर उहाँ दिल्ली जानुभयो। दिल्ली गएपछि उहाँको चेकअप भयो। चेकअप हुँदाखेरि जब उहाँको डायग्नोसिस भयो, त्यो हुँदाखेरि जो यहाँको टेस्ट रिपोर्टहरू थियो त्यो पुरै गलत थियो, उहाँलाई गलत ट्रिटमेन्ट दिइरहेको थियो। उहाँ गएपछि उहाँ त्यो जो ट्रिटमेन्ट थियो पुरै चेन्ज गरिसकेपछि नयाँ किसिमले ट्रिटमेन्ट गर्दा उहाँ बाँचेर आउनुभयो। तर उहाँको अवस्था यस्तो थियो कि उहाँ म बाँच्दैन भन्ने कुरामा जानुभएको थियो। तपाईँ आफै सोच्नुहोस्, देशको ठुल्ठुला हस्पिटलहरूको टेस्टिङ इन्फ्रास्ट्रक्चर कस्तो छ हेर्नुहोस्। यो भोलि तपाईँ हामीलाई पनि आउने हो। भोलि सबैसँग 60-70 लाख 80 लाख हुन्छ भन्ने छैन। भोलि यहीँको मान्छेहरूले यहीँको हस्पिटलमा नै ट्रिटमेन्ट गर्ने हो, तर राज्य कहाँ छ भन्दा छैन राज्य। कतिजनाले ज्यान त्यस्तै गरी गुमाएका छन् गलत ट्रिटमेन्ट भएको हुनाले। त्यसको लागि रेखदेख गर्ने, त्यसलाई मोनिटरिङ गर्ने, त्यसलाई कन्ट्रोल गर्ने, त्यसलाई रेगुलेटिङ गर्ने सिस्टमहरू हाम्रो देशमा छैन। अनि हामी भन्छौँ देश बनाउने भन्छौँ। मैले त्यही भएर म के भन्छु भने चाहिँ यो देश त्यत्तिकै बन्दैन हजुर। यो देश बन्नको लागि त्याग चाहिन्छ, त्यो त्याग तपाईँ हामीमा हुनुपर्छ, अनि मात्र देश बन्छ। म प्रकाश विष्ट कराउँदैमा या रवि लामिछाने कराउँदैमा या डिपी अर्याल सर कराउँदैमा केही हुनेवाला छैन। तपाईँ हामी सबैजना एकजुट भएर लागौँ, त्यसपछि मात्र यो देश बन्छ। सानो कुरामा अल्झिएर ठुला पहाडहरू तोड्छौँ भनेर सोच्छौँ भने हामी गलत ठाउँमा आएका छौँ। हामीसँग धैर्यता हुनुपर्छ। कतिसम्म छ यो देशमा भनेपछि आज म यहाँबाट सुदूरपश्चिम ट्राभल गर्नको लागि बसबाट जानु पर्यो भनेपछि मलाई कमसेकम 24 घन्टा लाग्छ, कहिलेकाहीँ त मलाई त 1.5 दिन पनि लागिरहेको छ। हामी कस्तो देशमा छौँ भन्नुहोस् त। 700 किलोमिटर ट्राभल गर्नको लागि मैले के अरे कमसेकम 32 घन्टाको म ट्राभल गर्नुपर्छ। म यो चिज अहिलेदेखि होइन, म सानैदेखि सुन्दै आएको कुरा अझ पनि त्यस्तै छ। म जर्मनी हुँदाखेरि मेरो साथीले, म क्यासलबाट म बुसब्याक जाँदै थिएँ, त्यतिखेर साथी म यार यो जानुपर्ने छ, मलाई अल्छी लाग्यो, साँझ इभिनिङ भएको थियो, अब कसरी जाने यार, ट्रेनमा जानु मलाई एकदम अल्छी लाग्छ, म आज यति बस्नु म ड्रप गरेर आउँछु भनेको। कति किलोमिटर हिँडेको? 200 किलोमिटर।
200 किलोमिटर मलाई ड्रप गरेर फर्केको छ। त्यस्तो इन्फ्रास्ट्रक्चर भएको ठाउँहरू देखेको ठाउँ यहाँ आउँदाखेरि हामी यहाँ त्यो 200-250 किलोमिटर ट्राभल गरेर एकछिनमा पुगेर आउँछु भन्ने किसिमको कहिले होला हाम्रो देश? त्यो बनाउने कसको जिम्मे हो? त्यही भएर म भन्दैछु साथी, धैर्यता हुनुपर्छ। म पटक पटक भनेको छु, हामीसँग धैर्यताको एकदमै कमी छ। हामी कस्तो कन्डिसनमा जिइरहेको छौँ भनेपछि माथि आकाशबाट उड्दा पनि डराउँछौँ, भगवान्को नाम लिएर हिँड्नुपर्ने छ, तल गाडीबाट हिँड्दा पनि डराउनु पर्ने कन्डिसन छ। यो कसरी भएको छ भन्नुहोस् त? त्रिशुलीमा बस खस्यो, यो बस खस्यो कुनै नौलो कुरो थिएन, फर्स्ट टाइम थिएन यो कुराहरू। म जतिखेर सानो थिएँ, म जतिखेर मेरो विवेक आएको थियो त्यतिखेर मैले सुन्ने गरेको थिएँ। 30-35 वर्ष अगाडिदेखि मैले सुन्ने गरेको थिएँ त्रिशुलीमा बस खस्यो गायब भयो भन्ने कुराहरू गर्थ्यो, आइरहन्थ्यो, न्युजहरूमा आइरहन्थ्यो। आज पनि यतिका वर्ष भइसक्यो, आज पनि बसहरू भेटेको छैन। र यो कन्डिसन अहिलेदेखि भएको होइन, यो परापूर्वकाल भन्नाले 20-30 वर्ष 40-50 वर्षबाट हुँदै आएको कुराहरू छ। त्यो कुरालाई हामी इम्प्रुभ गर्न सक्छ। जब काठमाडौँबाट हाम्रो नारायणघाटसम्मको जो यात्रा छ 170 80 9 कति किलोमिटर छ, त्यसको लागि हामी भगवान्को नाम लिएर अगाडि बढ्नुपर्ने कन्डिसन छ। अनि हामी चाहिँ परिवर्तन गर्न खोज्ने, त्यहाँ पनि डराउन खोज्ने, अनि त्यसपछि होइन अलिकति काम गरेन भने होइन यार हामी किन यो कामै गर्न सक्दैनौँ भनेर भन्ने धैर्यता हुनुपर्छ। म त्यही भन्छु, सायद अहिले तपाईँहरूले फेसबुकहरूमा युट्युबमा देख्नुहुन्छ होला, यो पहिरो जाने ठाउँहरूमा बाहिर देशमा कसरी इन्फ्रास्ट्रक्चरहरू बनाएको हुन्छ देख्नुभयो होला। त्यो पहिरो जाने ठाउँमा पहिरो खस्दै गर्छ, पानी पर्दै गर्छ, रोडमा गाडीहरू चल्दै गर्छ। त्यो देश हाम्रो कहिले बन्ने होला? त्यो बनाउनको लागि पनि तपाईँहरू हामीहरूसँग धैर्यता हुनुपर्छ, हामीसँग हिँड्नुपर्ने बाहेक अरू कुनै विकल्प छैन। हामीसँग काम गर्ने हुनुभयो यो 30-35 वर्षमा उहाँले बनाइसक्नुहुन्थ्यो, अहिलेसम्म बनाउन सक्नुभएको छैन। म त आजकल के देख्छु भने कति भ्रष्टाचार भइसक्यो हाम्रो देशमा भनेपछि एउटा रोड बनाउँदा पनि त्यो रोड यसरी बनाइन्छ कि अर्कोचोटि त्यो रोड बिग्रियोस् ताकि हामीले त्यसको लागि टेन्डर गर्न पाउला, कमिसन खान पाउला भनेर सोचको हिसाबले यहाँ रोडहरू बनाइएको हुन्छ। अनि त्यसपछि हामी सेक्युरिटीको कुरा गरेर हुन्छ, रोड सेफ्टीको सेक्युरिटीको कुरा गरेर हुन्छ। हवाईजहाज किन्दा फेरि 40 वर्ष 50 वर्ष पुराना हवाईजहाजहरू किन्छ, जुन देशले युज गरेर अब फ्याँकिसकेको हुन्छ त्यो हवाईजहाजहरू हामी ल्याउँछौँ। म पनि एउटा एरोनोटिकल डिभिजनमा बसेर केही समय काम गरेको हुँ, थाहा छ मलाई पनि त्यसमा चेन्जहरू हुन्छ, पार्ट्सहरू चेन्ज हुन्छ, रिन्यू गरिरहेको हुन्छ, एभ्री इयर मेन्टेनेन्स गरिरहेको हुन्छ। त्यो मेन्टेनेन्स गर्ने रेगुलेटरी बडी पनि यहाँ नेपालमा राम्रोसँग काम गर्दैन, किनभने चाहिँ कमिसन। एउटा हवाईजहाज जुन किसिमले ल्याइएको हुन्छ त्यो पुरानो हवाईजहाजको कस्टमा जुन ट्याक्स जुन किसिमको कमिसनहरू गरेर ल्याएको हुन्छ त्यो कस्टमा नयाँ हवाईजहाज यहाँ हाम्रो के अरे एरोप्लेनहरू ल्याएर आउन सक्ने कन्डिसन छ। तर के छ भने कमिसनले गर्दाखेरि, ट्याक्सले गर्दाखेरि ज्यान राज्यले जनताको के अरे एउटा जीवनमाथि खेलवाड गर्ने कामहरू गरेको छ। त्यही भएर चाहिँ भ्रष्टाचारीहरू जति गरेका छन् सबमा हिजो अस्ति एक्सिडेन्ट भएको त्यो प्लेनको मरेका मान्छेहरूको रगत र त्यस्तै गरी के अरे हाम्रो त्यो त्रिशुलीमा खसेको बसको मान्छेहरूको रगत लागेको छ। त्यो पैसा जुन पैसा यिनीहरूले कमाएका छन् त्यो हामीले आमाको कसम खानु पर्दैन, तिनीहरूले अलरेडी खाइसकेका छन्। जो के अरे पैसा कमाइरहेका छन्, कमिसन खाइरहेका छन्, त्यसमा सबै ती दागहरू देखिरहेका छन्, ती रगतका छिट्काहरू देखिरहेका छन्। त्यसलाई हामीले कहिले हटाउने? त्यही भएर के भन्नुहुन्छ भने यति सजिलो छैन यो देश बनाउनको लागि। यो देश बनाउनको लागि तपाईँ हामीले यदि यस्तै सामान्य कुरो देश बनाउँदै जाने भनेपछि हाम्रो अस्तित्व छैन। म अझ पनि भन्दैछु, अरू पार्टी छँदैछन् यतिको काम गर्नु, तर राम्रा मान्छेहरूलाई ल्याउने, राम्रो मान्छेहरूलाई एउटा देशमा अगाडि बढाउनको लागि ल्याउने हो भने चाहिँ तपाईँ हामी जुट्नुपर्छ। राम्रा मान्छे ल्याउँ, म भन्ने होइन, हामी भनेर जाउँ, म मेरो लागि भनेर होइन, हाम्रो राम्रो मान्छेलाई हाम्रो ठाउँलाई बनाउने मान्छे भनेर ल्याएर आउँ, त्यो दिन हाम्रो देश आफै बन्न सुरु गर्छ। त्यही भएर म के भन्छ भने धेरै कुराहरू छ गर्न सकिन्छ होइन। यो देशमा सम्भावनाको कुरो भने अथाह छ। अहिले हामी के भन्छौँ, हामी विश्वको सबैभन्दा के अरे हाइड्रो पावरमा धनी कन्ट्री भनेर भनिरहेका छौँ नि होइन, दोस्रो धनी भनेर भन्छौँ जल सम्पदामा। हेर्दै जानु होला, सबै टेक्नोलोजी आउटडेटेड हुँदै गइरहेको छ र यो टेक्नोलोजी पनि कुनै दिन आउटडेट हुँदैछ। अहिले टेक्नोलोजी कुन लेभलमा पुगेको छ भनेपछि मोडुलर हाम्रो न्युक्लियर पावर प्लान्टहरू आइरहेको छ। जुन दिन त्यो पावर प्लान्ट सफल हुन्छ त्यो दिन हेर्नु होला इन्डियाले हामीसँग बिजुली किन्दैन, अनि हामीले 50,000 मेगावाट बिजुली उत्पादन गर्ने कहाँ जाने? राज्यको त्यो नीति हुनुपर्छ। हामीले पार्टीभित्र पनि छलफल गरिरहेका छौँ। हाम्रो बिजुली, हाम्रो उत्पादन गरेको जो बिजुली छ त्यो स्वदेशमा नै युज हुन सक्ने, त्यही स्वदेशमा नै हामीले लगानी गर्न सक्ने किसिमको इन्भाइरोमेन्टहरू हामीले बनाउनुपर्छ। हामी इन्डियामा विश्वास गऱ्यौँ भने म एक दिन ढुक्क छु, उसले जुन दिन मोडुलर पावर प्लान्टहरू स्टार्ट गर्छ, न्युक्लियर पावर प्लान्ट स्टार्ट गर्छ, त्यसपछि हामीबाट एक युनिट बिजुली पनि किन्नेवाला छैन।
दुनियाँ कहाँ पुगिसकेको छ, अझ पनि हामी त्यही कुरा गरेर बसेका छौँ। हामीसँग हरियो वन नेपालको धन भनेका छौँ, मर्ने मरिरहेको छ, औषधि नपाउने पाएको छैन, खान नपाएकोहरू खान पाएको छैन, तर हरियो नेपाल नेपालको धन भन्दै हिँडेका छौँ। त्यो नाराले अब देश बन्नेवाला छैन। त्यही भएर म के भन्छु भने चाहिँ हामीमा सबैभन्दा पहिला कुरा धैर्यता हुनुपर्छ। धैर्यता हामीसँग भएन, हामी सहनशीलता हामीसँग भएन, अनि हामीले हाम्रो पार्टीका भनौँ न उच्च तहका पदाधिकारीहरू साथीहरूलाई विश्वास गर्न सकेनौँ भने यो देश बन्दैन। एउटा सामान्य कुरामा यसले यो गर्यो भनेर भन्दैमा हिँड्दैमा हामी फेरि नाक खुम्चाउन थाल्यौँ भनेपछि यो देश बन्नेवाला छैन। हेर्नुहोस्, हामी धेरै स्ट्रगल गर्नुपर्नेछ। म अझ पनि भन्दैछु, म एउटा टेक्नोक्राट्स भएको हुनाले मैले दुनियाँ एउटा ए लेभलको कम्पनी, वर्ल्डको ए लेभल कम्पनीमा एज अ म टेक्निकल होइन एक्सपर्ट भएर म काम गर्दाखेरि एउटा रिसर्च एन्ड डेभलपमेन्ट काम गर्दाखेरि म भन्दैछु यो देश बन्न गाह्रो छैन। अझ पनि म भन्दैछु यो देश बन्न गाह्रो छैन, धेरै कुरा बनिसकेको छ। यो देशलाई म्यानेजमेन्टको आवश्यकता छ। त्यो म्यानेजमेन्ट गर्ने कुराहरूको लागि एउटा टिमहरूको आवश्यकता छ। त्यो टिम भनेको अहिलेका यी तीनवटा दलले काम गर्न सक्नेवाला कन्डिसन छैन। गर्ने हो भने उहिले गरिसक्थे। त्यो चिज गर्नुको लागि हाम्रो राष्ट्रभित्र अथाह बौद्धिक व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको सहयोग सबै कुरा कोलाबोरेसनमा हामीले यो देश बनाउने भनेर लागेका छौँ। त्यही भएर म हिँडेको छु हेर्नुहोस्, नत्र मलाई पनि किन यो पार्टी बनाउँथ्यो। म त राजनीतिदेखि वाक्क भएको मान्छे हो। म बाहिर बस्दा पनि राजनीतिदेखि वाक्क भएको, म कहिले पनि कुनै कुराहरू इन्टरफेयर गर्दैन थिएँ, यहाँ आउँदा पनि म वाक्क भइसकेको मान्छे हो। तर किन हामी यहाँ लाग्यौँ भनेपछि यो देश बनाउने कसले? हामी बाहिर बसेर अथवा अरू जान्नेहरूले, अलिकति देखेकोहरूले, अलिकति सिकेकोहरूले हामी देश बनाउन सकेनौँ भने यो देश बनाउने अभियानमा लागेको छु। म यति कुरामा लागेको छु कि भोलि मेरा सन्ततिहरूले, हाम्रा बाजेहरूले अथवा हाम्रा बुवाहरूले हाम्रो देश बनाएका हुन् भन्ने कुरा गर्व गरून्, त्यसको लागि हामीहरू राजनीति गरेका छौँ। तिनीहरू यो देशमा बाँचुन् भनेको लागि हामी राजनीति गरेका छौँ। तिनीहरूको लागि भने त्यति लामो सोचेर हामी काम गरिरहेका छौँ। अनि अहिलेका सामान्य कुराहरूलाई लिएर यसले यो भन्यो, उसले यो भन्यो, हाम्रो पार्टीदेखि वाक्क भए, दिक्क भए, अब यो चिजहरूले चाहिँ देश बन्दैन। त्यही भएर साथीहरू धैर्य गरौँ, राम्रो किसिमले काम गरौँ, होइन, विश्वास गरौँ। हामी लागेका छौँ, गलत चिजहरूलाई उखालेर फाल्दैछौँ। भर्खर 2 वर्ष भयो यो पार्टी बनेको। यो 2 वर्षमा हामीले यो लेभल एचिभ गर्नु भनेको हामीलाई ठुलो कुरो हो। यतिको लेभल कसैले पनि एचिभ गरेका छैन यो देशमा। माओवादीले 10 वर्ष जनयुद्ध गर्नु पर्यो आफ्नो त्यो सत्ता प्राप्तिको लागि। हामी अहिले यो कन्डिसनमा आउनु भनेको तपाईँहरूको हामीहरूको सबैको सहयोग हो र यो सहयोगलाई अझ कन्टिन्यू गरौँ। 84मा हामीले बहुमत ल्याउने कुराहरूमा हामी के अरे अगाडि त्यसलाई स्ट्राटेजी बनाएर अगाडि बढाउँ। जुन दिन हामी बहुमत ल्याउँछौँ, म ढुक्क छु यो देश हाम्रै पालामा चेन्ज हुन्छ। यो देश चेन्ज हुनलाई कुनै अर्को जुनी कुर्नु पर्दैन। यो देश हाम्रै पालामा 5 देखि 10 वर्षमा यो देश बनाउन सकिन्छ भन्ने मैले विश्वास लिएको छु। किनभने चाहिँ मैले यो देशमा धेरै कुरा छ, सिस्टम मैले एउटा देखेको नदेखेको सिस्टम छैन, सिस्टमै छैन। तपाईँ जान्नुहोस्, अस्ति संसदमा एकजना पूर्व मन्त्रीज्यूले के भन्नुभयो भनेपछि के अरे मैले 5000 रुपियाँ घुस दिएर आएको, नत्र मेरो काम भएन भनेर भन्नु। कस्तो लाजमर्दो कुरो हेर्नुहोस् त। म त त्यो सुनेर म आफैले भने म त्यतिखेर भएको भए म नाकले त्यो पानी लिएर नाकमा उ गरेर बेइज्जती गर्थेँ त्यो किसिमले। त्यो संसद त्यसको लागि बनेको भनेको के, त्यो चिज कन्ट्रोल गर्नको लागि पठाएको मान्छेले मैले यस्तो गरेँ भनेर भन्दाखेरि राज्यले कुन किसिमको अनुमति गर्छ र जनताले त्यसपछि के प्रताडित हुनुपर्छ भन्ने कुरा उनीहरूले सोच्नु पर्दैन। त्यसले भित्रै बसेर कानुन बनाएर त्यसलाई कारवाही गर्न सकिँदैन। म अझ पनि भन्दैछु, मलाई दियोस्, म त्यो चिजहरूलाई कन्ट्रोल गर्ने मेकानिजमहरू, टेक्नोलोजीहरू के अरे बनाएर त्यो कुराहरूलाई एड्रेस गर्न सक्छु, ताकि त्यो मान्छे पदमा बसेर मलाई रिस उठ्यो भनेर त्यहाँ चिया खाने जाने जो चलन छ नि त्यसलाई कन्ट्रोल गर्न सकिन्छ। कति छ कति सम्भावनाहरू म त्यही भन्दैछु। त्यही भएर के छ नि 50-60% जो अहिले पब्लिकले फेस गरेको प्रब्लमहरू छ त्यो प्रब्लमहरू इजिली एड्रेस गर्न सकिन्छ। अहिले केही भयो नेता, हाम्रो देशमा नेताको डेफिनेसन गलत भएको छ। नेताले प्रशासन सुधार्ने होइन, नेताले पोलिसी बनाउने हो, नीति र कार्यक्रम बनाउने हो। त्यो कार्यक्रम यति इफेक्टिभ बनोस् कि त्यो प्रशासनमा बसेका मान्छेहरू ब्युरोक्राट्सहरूले त्यसको अन्डरमा बसेर काम गर्न सकुन्, तिनीहरूको इभ्यालुएसन भएर त्यस अनुसार। अहिले नेताको पछाडि भाग्नुपर्छ प्रमोसनको लागि, ट्रान्सफरको लागि नेता। यस्तो किसिमको सिस्टम देश बन्छ। अरू देशमा त कहीँ देखेन, म बाहिर बस्दा फेरि देखेँ, कहीँ पनि देखेन मैले यार। मैले त मोबाइलमा मेरो सबै कामहरू हुन्थ्यो, मैले कोही नेता चिन्नु परेन, न मेयर न त्यहाँको माननीय। त्यो चिजहरू यहाँ किन हुन सक्दैन? अलरेडी प्र्याक्टिस भइसकेको कुराहरू हाम्रो देशमा किन भइरहेको छैन? किनभने चाहिँ यिनीहरू चाहँदैनन् सत्ता आफ्नो हातमा। भोलि केही पर्यो भने हस्पिटलमा बेड चाहियो, नेतालाई फोन गर्यो, अनि पुलिस प्रशासनमा केही भयो नेतालाई फोन चाहियो, गर्नु पर्यो, त्यसपछि हुन्छ है फेरि यो सिस्टमलाई। त्यही भएको हुनाले के छ भने चाहिँ म यति कुरा भन्छु हजुरहरूलाई, धेरै कुराहरू हामीले गर्न सक्छौँ। अब मैले देश बनाउने अभियानमा हामी नआत्त्यौँ होइन, नहडबडाउँ, दोषारोपण नगरौँ। यो पार्टी एकदमै राम्रो किसिमले अगाडि बढेको छ होइन। यसमा अहिले यो 2 वर्षमा यो एचिभमेन्ट हो, 84मा हामीले धेरै कुराहरू गर्नेछौँ। र मैले यति भने आजको यो जो हाम्रो कार्यक्रमहरू भयो होइन, यसको लागि उपस्थित हुनुभएको सबैलाई धेरै धन्यवाद। काठमाडौँ सुदूरपश्चिमाञ्चल सम्पर्क विभाग सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। उहाँहरूको आगामी काल पनि एकदमै सुखद रहोस् र हामी सहकार्य गर्नको लागि हामी रेडी छौँ। त्यो सहकार्यमा यो तपाईँहरूले भोगेका प्रब्लमहरू हामीलाई भन्नुहोस्, त्यसको लागि हामी जुनसुकै पनि कुराहरू केन्द्रसँग समन्वय गरेर काम गर्न तयार छौँ। र सबैभन्दा मेन चिज भनेको पद लिएर चुप्प लाएर बस्ने काम नगरौँ, पद लिएर आफ्नो जिम्मेवारी वहन गरौँ। जसले आफ्नो जिम्मेवारी वहन गर्छ यो पार्टी बन्नमा धेरै टाइम लाग्दैन। यति भने धन्यवाद। जय घन्टी।
सबभन्दा धेरै सहयोग गर्ने शङ्कर केन्द्रीय सङ्गठन विभागका सचिव शङ्कर श्रेष्ठज्यूलाई मैले सबैभन्दा बढी धन्यवाद दिन्छु, किनभने उहाँले मेरो गुरुको हैसियतमा काम गर्नुभएको छ। त्यस्तै हाम्रो उमेरले जुनियर भए पनि हाम्रो प्रदेशको सभापतिज्यूले पनि गार्जियनको भूमिका निर्वाह गर्नुभएको छ। साथै मेरो कार्यक्षेत्र पर्ने 9 जिल्लाकै सबै जिल्ला संयोजक र उपसंयोजकहरूले पनि भर मजदुर सहयोग गर्नुभएको छ। सबै त्यसमा म सबैलाई धन्यवाद दिँदै होइन, आइन्दा सबैले योभन्दा राम्रो सहयोग गर्दै जाउन्। धेरै भाषण गर्नु त अब सुन्ने मान्छे कोही छैन, सुन्ने भए त धेरै कुरा भाषण गर्न सकिन्थ्यो। कोही मान्छेको सङ्ख्या कम भए हुनाले म आजका लागि यो सभा यहीँनिर सम्पन्न भएको सबैमा अनुरोध गर्छु।